तत्कालीन कैलाश विकास बैंक पोखराबाट स्वीकृत ऋणमध्ये पन्थी डेरीको नाममा निकासा भएको रकममध्ये कहाँ गयो 2 करोड 70 लाख रुपैयाँ? हाल प्राइम बैंकमा मर्ज भइसकेको उक्त बैंकले पन्थी डेरीलाई पहिलो किस्तामा स्वीकृत ऋणमध्ये 1.5 करोड निकासा गरेको थियो। डेरीका प्रोपाइटर रेशमराज पन्थीका अनुसार त्यसमध्ये कागजमा 1 करोड 52 लाख रुपैयाँ बैंकले प्रदान गरेको देखिन्छ, तर खातामा 3 वर्ष लगाएर जम्मा 66 लाख मात्र जम्मा गरेको र बाँकी रकम अहिलेसम्म उपलब्ध नगराएपछि आफ्नो व्यवसाय, घर व्यवहार सबै चौपट भएको उनको दावी छ। ऋणमा देखिएको तर खातामा नरहेको उक्त 86 लाख रुपैयाँ कसले कसरी उडाए होलान्? उनी भन्छन्, त्यसैका लागि बैंक, नियामक निकाय र बैंक घुम्दै 7 वर्ष बित्यो।
मैले करिब करिब चाहिँ एलसी खोलेको, स्ट्यान्डर्ड चार्टरमा तिरेको होइन गरेर हामीले करिब 5 करोड रुपियाँ चाहिँ हाम्रोमा आएको देखिन्छ। तर हामीले स्वीकृत गरेको रकम त 7 करोड हो। 7 करोडमध्ये चालु पुँजी शीर्षकको पैसा मात्रै हामीलाई हातमा दिने रहेछ ब्याङ्कले। अरू पैसा एलसी खोल्यो भनेको एलसी खोल्नुपर्ने, स्ट्यान्डर्ड चार्टरमा तिर्ने भनेको तिर्नुपर्ने होइन। जुन एलसी खोल्ने तिर्ने काम चाहिँ को पैसा हाम्रो हातमा आउने कुरो भएन। स्वाप गरेको 1 करोड 75 लाख रुपियाँ तिर्न थियो, त्यो तिर्यो, एक दुईवटा एलसी खोलियो। अब रह्यो मेरो कम्पनी चलाउनको लागि त मान्छे पाउने त चालु पुँजी हो, त्यो चालु पुँजी शीर्षकको पैसा हामीले पाएनौँ। यो के भयो भने अब मलाई तपाईँलाई चाहिँ भन्नु पर्यो, भदौ 12 गते हामीले तमसुक गऱ्यौँ, 75 सालको तमसुक भयो भनेको 11 गते हामीले चाहिँ रोकाइराख्यौँ। 11 गते नै उसले चाहिँ स्ट्यान्डर्ड चार्टरलाई 1 करोड 75 लाख रुपियाँ तिरिदियो। तिरिसकेपछि उसले हाम्रो चेकबुक र छाप उसले नियन्त्रणमा लियो। हामीलाई चेकबुक दिएन, हामीलाई 1 रुपियाँ पैसा पनि दिएन। स्ट्यान्डर्ड चार्टरमा जति तिर्यो तिर्यो, हामीलाई 1 रुपियाँ पैसा पनि नदिकन हामीलाई पठाइदियो। भोलि आउला पैसा, पर्सि आउला पैसा, हामी कहाँ पैसा आएन। नआएपछि यसले चाहिँ दसैँभन्दा अगाडि, जुन बन्द गर्नुभन्दा अगाडि त्यो स्ट्यान्डर्ड चार्टरमा दिएको पैसाको ब्याज हालिदिए भन्यो। कति भन्दा 9,35,000 भन्यो। हामीले 9,35,000 पैसा पठाइदियौँ, आजसम्म भाउचर पाएको छैन।
यो कथा हो हाम्रो बैंकिङ प्रणाली, बैंकका कर्मचारीको मिलेमतो, हराएको झण्डै 90 लाख र न्याय खोज्दै हिँडेको एउटा सामान्य व्यवसायीको कथा सुरु हुन्छ पन्थी डेरी र सम्बन्धित उद्योगका नाममा स्वीकृत 7 करोड ऋणको। पन्थीले यसअघि पोखरा स्थित स्ट्यान्डर्ड चार्टर बैंकबाट लिएको कर्जा कैलाश विकास बैंकमा स्वाप गराएपछि अहिले यो विकास बैंक प्राइम बैंकमा मिसिएको अवस्था छ। तर पन्थीको आर्थिक तथा सामाजिक अवस्था झन खराबमा पुगेको छ। उनी भन्छन्, डेरीका लागि 5 करोड र अर्को व्यवसायका लागि 2 करोड गरेर 7 करोडको कर्जा स्वीकृत गराएको हुँ। तर पहिलो किस्ता बापत झिकिएको 1.5 करोड मध्ये करिब 90 लाख बैंक खाताबाटै अरूले प्रयोग गरे। त्यसपछि मेरो घरबास गयो।
ब्याङ्क भाउचर हामीले पाएनौँ। हामीले क्यास पठायौँ, उसले क्यासै जफत गरिदियो, चेकबुक पनि जफत गरेको छ, उसले चाहिँ छाप पनि जफत गरेको छ, अनि त्यहाँबाट चाहिँ क्यास पनि जफत गर्यो। हामीलाई चाहिँ थाहा छैन। नभएपछि अनि हाम्रो त्यही बेला ठ्याक्क औद्योगिक क्षेत्रले लिज खारेज गर्यो। औद्योगिक क्षेत्र, अब यहाँ सेटिङ त ब्याङ्क मात्रै छैन नि, औद्योगिक क्षेत्र छ, आन्तरिक राजस्व छ, यी तिनवटा सेटिङ भएको छ नि। अनि त्यहाँबाट उसले लिज खारेज गरेपछि मलाई यो पैसा लिन आउँदा, पैसा लिन त आउँदा तेरो लिज कायम भएको कागज लिएर आइज भन्यो। अब टाइम लाग्यो नि त, टाइम लाग्यो। अनि मैले चाहिँ अदालतमा गएर स्टे अर्डर लिएँ, मेरो कायम भयो नि त। भएर म चाहिँ गएँ, जनवरी 1 तारिकको दिन म गएँ त्यहाँ गएँ, मेरो पैसा अब तिमीले मलाई पैसा दिएनौ, म तिम्रो ब्याङ्कबाट निस्कनलाई मैले मेरो ब्याज कति भयो म दिएर निस्कन्छु भने मैले। भनेपछि उसले स्टेटमेन्ट निकाल्यो। स्टेटमेन्ट निकाल्दा 1 करोड 50 लाख रुपियाँ एक्स्ट्रा निकाल्यो है। अब यो 1 करोड 50 लाख त कसरी आयो यो? अनि मैले चाहिँ प्रहरीलाई तुरुन्तै प्रहरीकोमा खबर गरेँ। त्यो दुईजना मान्छेलाई चाहिँ त्यहाँ दुईजना मान्छे पुगे होइन, त्यो बिएम र चाहिँ त्यो सरुवा गरिसकेको थियो अन्त पुगे। अनि त्यहाँबाट म गएँ, मैले गएर चाहिँ पुलिसलाई भने यो मेरो पैसा हिनामिना भएको छ होइन, म यो ब्याङ्कमा काम गर्नु छैन, म आजबाट यो ब्याङ्कमा काम गरेै छैन भने मैले भन्दाखेरि उनीहरूले चाहिँ त्यो ब्याङ्कमा काम नगरी नहुने बनायो। उसले चाहिँ मलाई त्यो 1 करोड 50 लाख रुपियाँ जसलाई दिएको हो तैँले उसै माग भने मैले भनेपछि अनि मैले चाहिँ उसलाई फोन गरेँ सिओलाई। सिओलाई फोन गरेपछि भोलिपल्ट सूर्य तिवारी र मिलन रिजाल भन्ने दुईजना मान्छे पठायो। पठाएपछि उसले यो रिपोर्ट दियो। यो रिपोर्टमा लेख्यो पन्थी रेशम पन्थीको नामको फ्याक्ट्रीको कम्पनीको पैसा चाहिँ चेकबुक र छाप बिएमले नियन्त्रणमा लिई अनि पैसा इनामिना भएको भन्ने कुरा चाहिँ यसले यहाँ उल्लेख गरिदियो।
आफ्नो कर्जा रकम बैंकभित्रै गायब भएको उजुरी लिएर उनी 2076 फागुन 20 मा नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय बालुवाटार पुगे। उनको भनाइ थियो, हिनामिना भएको रकम एकिन गराइ पाऊँ। त्यसको एक वर्षपछि उनले अर्को निवेदन दर्ता गराए। बालुवाटार धाउँदैमा आफ्नो एक दशक बितेको उनले सुनाए। कैलाशले कुरो नसुन्ने, केन्द्रीय बैंकले अनेक बहानामा झारा टारेको उनको दाबी छ। उनको साथमा भएका अधिकांश कागजातले भन्छ, पुरा ऋण ऋणीले पाएको देखिँदैन।
मेरो पैसा नभएपछि अब उसले के चिठी पठायो, योभन्दा पछाडि फेरि यो पठायो, तेरो पैसा 20-30 लाख रुपियाँ त 20-25 लाख रुपियाँ त तेरोमा गएको देखिन्छ, तर बाँकी पैसा चाहिँ तैँले कहाँ हालिस्, तेरो कम्पनीमा गएको छैन कि कम्पनीमा लैजा कि चाहिँ ब्याङ्कमा फिर्ता गर। ल हेर्नुहोस् है, अब यसले मलाई चाहिँ के गर्यो, अर्को फट्याइ गर्यो है, अर्को फट्याइ गर्यो, यो कागजमा फट्याइ भयो। अनि मैले भने मैले त पैसा पनि ल्याएको छैन है, मसँग एक रुपियाँ त्यहाँसम्म एक रुपियाँ पैसा दिएको छैन यसले। नदिएपछि अनि त्यहाँबाट मेरो हातमा उल्टै 9,35,000 रुपियाँ मेरो गएको छ। अब मैले भने है यो तिमीले के गरेको, यो मलाई के गर्नु खोजेको तिमीले भन त, पैसा दिनु छैन, अब यो त झनै उल्टै पैसा चाहिँ माग्छस् भने मैले भनिसकेपछि अनि उसले चाहिँ फेरि अर्को एउटा चिठी दियो। एउटा पत्रमा के लेख्यो भने तँलाई 70 लाख रुपियाँ दिन्छौँ हामी भनेर बोलायो। यसमा चाहिँ यो चिठी दिने बेलामा यसले के गर्यो भने यो पत्र दिने बेलामा यसले फ्याक्ट्री बन्द हुन दिँदैन, अलिअलि पैसा दिन्छौँ भन्यो। यो मिटिङमा मलाई बोलाउँदा के भनेको थियो भने यो पत्रमा दिनुभन्दा पहिला तपाईँलाई हामीले तत्काल 75 लाख रुपियाँ उपलब्ध गराइदिन्छौँ, तपाईँ काम अगाडि बढाउनुहोस् भनेर मिटिङमा तय भयो। तर यसले पछाडि के गर्यो, फट्याइ गर्यो र यसले चाहिँ अलिअलि दिन्छौँ भन्यो, 15 लाख रुपियाँमा सही गरायो। यो कागजमा पनि 15 लाख रुपियाँमा सही गराएर 3 लाख रुपियाँ दियो। त्यहाँ पनि मेरो चाहिँ 12 लाख रुपियाँ दिएन यसले पैसा चाहिँ। मैले भन्ने म 3 लाखको ब्याज तिर्छु, म कहाँ आएको पैसाको कुरा गर्नु त भन्ने म। अब हाम्रो डिबेट बढ्दै गयो। त्यसपछि उसले चाहिँ 70 लाख रुपियाँ दिन्छु भन्यो, 70 लाखमा सही गरायो, 78 लाख के 18 लाख रुपियाँ दियो। टोटल मेरो 75 लाखमा म के 95 लाखमा मलाई सही गरायो र मलाई 23 लाख रुपियाँ दियो। एक आर्थिक वर्षभित्र भदौ 12 गतेदेखि यतापट्टि आएर असारको अन्तिमसम्ममा मलाई टोटल उसले सही गरायो 95 लाखमा र मलाई दियो 23 लाख रुपियाँ। अब मेरो चाहिँ त्यो मैले दिएको पैसा चाहिँ कहीँ इन्क्लुड नभएपछि त्यो घटाउँदा 14,65,000 मात्रै मैले पाएको देखिन्छ, 14,65,000 पाएको छ। अब मैले 14 लाख 23 लाख रुपियाँको हो नि मैले त पाएको पैसा त, उसले त यो उसले कहाँ लगेर राखेको छ त्यो त मेरो विषय भएन। अनि पछि हामीलाई चाहिँ थाहा भयो यो एक महिना अगाडि नै लोन स्वीकृत हुनुभन्दा एक महिना अगाडि नै उसले 1 करोड 15 लाख रुपियाँ कसैको नाममा चाहिँ लगेर राखेको छु भन्छ, तमसुक बनाएर देखाउँछ ब्याङ्कले। भनेपछि त अनि यो पनि मैले गराएको तमसुक होइन, यो पनि ब्याङ्ककै काम हो, ब्याङ्क अफिसभित्रै गरेको।
कैलाश विकास बैंककै आन्तरिक अनुसन्धान रिपोर्टले पनि नयाँ प्रश्न खडा गरिदिएको देखिन्छ। अङ्ग्रेजीमा लेखिएको रिपोर्टको सार छ, बैंक कर्मचारी नरेन्द्रले बैंकिङ मूल्य मान्यता र प्रणाली उल्लङ्घन गरेको देखियो। बैंकको शाखा प्रबन्धकले प्रचलित नियम तोडेको पाइयो, किनभने तोकिएको भन्दा बढी रकमको चेकको भुक्तानी नगदमा हुनै सक्दैन। त्यसमा पनि खातावालाको सहमति बेगर अरूलाई भुक्तानी गर्न पाइँदैन। यसबाट के पुष्टि हुन्छ भने शाखा म्यानेजर र अपरेसन म्यानेजरको मिलिमतोमा उक्त हदकाण्ड भएको हो। त्यसो भए उक्त 90 लाख रुपैयाँ हाराहारी पैसा कसले लग्यो? कागजमा देखिएको शङ्कास्पद नाम हो कमल बहादुर पहरी। तर पन्थी भन्छन्, त्यो मान्छे म चिन्दिन, मैले कसैलाई भुक्तानीका लागि चेक लेखेको छैन। कमल बहादुरलाई दिएको भनिएको उक्त रकम र असली कमल बहादुरको नाममा अल्झेको यो अनियमितताको वास्तविकता पत्ता लगाउन न प्राइम बैंक अग्रसर भएको छ न राष्ट्र बैंक। उक्त काण्डताका कैलाश विकास बैंकको CEO रहेका अमृत चरण श्रेष्ठ अहिले प्राइम बैंकको व्यवस्थापन टोलीमा दोस्रो नम्बरको हैसियतमा जनरल म्यानेजर छन्। तर विगतको समस्या सल्टाउन भन्दा घटनालाई बाहिर ल्याउनबाट छोपछाप गरेको आरोप उनीमाथि लागेको अवस्था छ। 90 लाख रुपैयाँको हिनामिना बढेर अहिले 2 करोड 70 लाख रुपैयाँ पुगेको हो। केन्द्रीय बैंकको स्थलगत अनुगमन तथा निरीक्षण टोलीले समेत आफ्नो पीडालाई नबुझेको पन्थी बताउँछन्। भन्छन्, जनताको केन्द्रीय बैंक भनेको संस्थाले जनताको पीडा बुझेन, टालटुले नीति अवलम्बन गर्यो।
मेरो अब साह्रै लथालिङ्ग भइसकेको छ, सडकमा पुगेको छ, देखाउने बेला कपडा हो, हामी नाङ्गै भइसकेका छौँ, हाम्रो कुनै पनि कुरा छोपिँदैन। अब नछोपिने अवस्था हामी पुगेपछि अनि मलाई मेरो त पानीको चाहिँ काम गर्ने मैले खानेपानी संस्थानले काठमाडौँ खानेपानी एडिबीको चाहिँ एउटा प्रोजेक्ट चाहिँ ल्यायो। उसले तपाईँ पानी ट्याङ्की बनाइदिनुहोस् भन्थ्यो कि भन्यो। मेरो हेर्नुहोस्, यसले न एलसी खोल्न दिन्छ, न ब्याङ्क ग्यारेन्टी गरिदिन्छ, न मेरो चाहिँ के त्यो एक्जिम कोड रिन्यू गरिदिन्छ, केही गर्दैन। अनि पैसा ले भन्छ है। अब हात बाँधेर चाहिँ अनि पैसा माग्ने। यसले त्यो सुरुबाटै गरिरहेछ। 77 सालमा यो पत्रले के भन्छ भने, यो जुन अर्थ मन्त्रालयको पत्र छ नि, 2077 सालको पत्रको कार्यान्वयन गर भन्छ। यसले के भन्छ, 2077 साल 8/21 दिएको पत्रको त्यति बेला सिआइबी सहितको छानबिन गर भन्ने थियो। त्यो कार्यान्वयन गर्नको लागि चाहिँ 82/7/21 कार्यान्वयनको पत्र हो, त्यो कार्यान्वयन नभएको पत्र हो। र त्यो नभएपछि अनि त्यहाँबाट हामीले सिआइबी सहितको छानबिन गर्न यो राष्ट्र ब्याङ्कले चाहिँ सिआइबीलाई चाहिँ पत्र लेखेन भन्ने भएपछि अर्थ मन्त्रालयको पत्रलाई पनि चाहिँ उनीहरूले इग्नोर गर्यो, मानेन, टेरेन। नटेरेपछि गृहले चाहिँ फेरि छानबिन र चाहिँ यो अनुसन्धान गर भनेर चाहिँ फेरि अर्को लेखेको। यो पत्र पनि राष्ट्र ब्याङ्क मार्फतै गएको, यसले यो के अरे अर्थ मन्त्रालय मार्फत गयो। अनुसन्धान अगाडि बढिरहेछ, काम होला भन्ने आशमा छु। अहिले चाहिँ अब डेपुटी के अरे गभर्नर पनि चेन्ज हुनुभएको छ, दुईवटा गभर्नर बेहोरिसकेँ। प्राइमले पनि के गर्यो भने अहिलेको चाहिँ सञ्जीव मानन्धरले 1 करोड रुपियाँ दिन्छु भनेर बोलायो, 1 करोडमा सही गरेर 14 लाख दिएर पठाइदियो। हामीलाई त्यहाँ पनि पागल बनायो। हामीलाई पागल भन्दा अर्को बनाएको छैन, त दारी फुलेको छ यस्तो कुरा गर्छस् भन्ने मात्रै बनाएको छ। दारी फुलेको मान्छे त उसको बाट चाहिँ पैसा झिकेर ल्याउनु मिलेन, उसले पैसा त दिनु पऱ्यो नि त। पैसा त हामीलाई चाहिँ उसले खाने मात्रै गरेको छ, हामीलाई दिएको त छैन। अनि नभएपछि हामी चाहिँ जसरी हुन्छ अब यो चाहिँ सेटल गर्ने भन्नेपट्टि गयौँ।
अहिले गृह मन्त्रालय, अर्थ मन्त्रालय हुँदै पुनः राष्ट्र बैंक, प्राइम बैंक र जिल्ला प्रशासन कार्यालय कास्कीमा पुगेको उक्त काण्डको वास्तविकता बाहिर आउने आशामा पन्थी देखिन्छन्। भन्छन्, यो केवल एउटा परिवारको कथा होइन, यो बैंकिङ पारदर्शिता, नियामक निकायको जवाफदेहिता र न्यायको विश्वासको परीक्षा पनि हो।